हो साथीहरू, तपाईहरूले थम्बनेलमा सही देख्नु भएको छ। म तपाईले यो एउटै भिडियोमा पंक्चुएसनको बारेमा सबै कुरा क्लियर गर्दैछु। सुरु गर्दैछु। तपाईहरू देख्नुभएको होला, सहर बजारतिर यस्तो गोलो घेरा हुन्छ र त्यो गोलो घेरामा एउटा जीप वा कारको पिक्चर हुन्छ। यहाँ पिक्चर हुन्छ। अब मलाई पिक्चर बनाउन आएन है म, अनि यहाँ पिक्चर हुन्छ जस्ट बुझाउनको लागि। अनि यहाँ क्रस गरिएको हुन्छ, यस्तो काटिएको हुन्छ। यसको मतलब के हुन्छ तपाईलाई थाहा छ? यसको मतलब हुन्छ नो पार्किङ। यसको मतलब हुन्छ नो पार्किङ है। यदि तपाईले यो चिन्हको अर्थ थाहा छैन भने तपाई त्यहाँ गएर बाइक लगाइदिनु भयो भने के हुन्छ? तपाईले फाइन लाग्छ। फाइन लाग्छ कि लाग्दैन? हो, तपाईले यहाँ पनि फाइन लाग्छ। र नेपाली भाषा पढ्दै हुनुहुन्छ, नेपाली किताब पढ्दै हुनुहुन्छ र तपाईले त्यो भाषाको चिन्हहरू थाहा छैन भने तपाईले पनि फाइन त्यहाँ लाग्छ, इक्जाममा लाग्छ हैन। त्यहाँको इक्जाममा फाइन के लाग्छ? तपाईको मार्क काटिन्छ। यसकारण मैले यो भिडियो बनाएको छु। अब सुरु गर्दैछु एक एक गरेर हरेक चिन्हलाई म उदाहरणको माध्यमबाट स्पष्ट पार्दैछु। 8वटा चिन्ह लिएर आएको छु है साथीहरू, 8वटा चिन्ह म लिएर आएको छु। सबभन्दा पहिला म सुरुमा कुरा गर्न चाहन्छु प्रश्नवाचक चिन्हको है। त्यो 8वटा चिन्हमध्ये एउटा चिन्ह हुन्छ प्रश्नवाचक चिन्ह। अनि त्यो प्रश्नवाचक चिन्ह यस्तो हुन्छ। यो कुन चिन्ह हो? प्रश्नवाचक चिन्ह हैन। ल, प्रश्नवाचक चिन्ह कहाँ प्रयोग गर्ने? यो वाक्यको अन्तमा प्रयोग हुन्छ। जस्तो उदाहरणको लागि मानौ एउटा वाक्य छ, एउटा वाक्य रहेको छ कि तिमी के गर्छौ हैन, तिमी के गर्छौ। त यहाँ कुन चिन्ह प्रयोग गर्ने? यही चिन्ह प्रयोग गर्ने है, यो चिन्ह प्रयोग गर्ने। यो कुन चिन्ह हो? प्रश्नवाचक चिन्ह हो हैन। यो प्रश्नवाचक चिन्ह हो यो, ठिक। अब यसपछि अर्को चिन्हको बारेमा कुरा गर्दैछु। त्यो अर्को चिन्ह रहेको छ पूर्णविराम। यसको नाम हो पूर्णविराम। के नाम हो? पूर्ण अनि विराम, पूर्णविराम। पूर्णविराम यो शब्दको अर्थ नै पहिला बुझौँ। पूर्ण विराम, पूर्णको मतलब भने पूर्ण रूपले, कम्प्लिटली, अलिकति होइन, आधा होइन। विरामको मतलब रेस्ट है। अब एउटा उदाहरणबाट बुझौँ। म एक कलाकार हुँ, म एक कलाकार हुँ है। यो वाक्यले एउटा अर्थ दिएको छ। यसको लास्टमा पूर्णविराम हुन्छ है। यो के हो? पूर्णविराम हो। यदि कुनै एउटा कुरा कम्प्लिटली भइसकेको छ भने त्यहाँ लास्टमा पूर्णविराम हुन्छ र जहाँ पूर्णविराम हुन्छ त्यहाँ अलि रोक्नुपर्छ है। जस्तो म एक कलाकार हुँ, म कलाकारी गर्छु, म कलाकारिताबाट नै पैसा कमाउँछु, म त्यही पैसाबाट आफ्नो परिवारको जीवनयापन गर्छु। यसरी एउटा अनुच्छेदलाई पढ्ने बेलामा हामी यसरी गर्नुपर्छ। जहाँ यो पूर्णविराम हुन्छ त्यहाँ रोक्नुपर्छ है। त यो पूर्णविरामको कुरा गरे। अब म तपाईले अर्को एउटा चिन्हको बारेमा कुरा गर्दैछु जसको नाम रहेको छ उद्गार चिन्ह। के? उद्गार है, उद्गार चिन्ह, ठिक छ। उद्गार चिन्ह यस्तो हुन्छ, एउटा यस्तो डिगो हुन्छ, तानेको हुन्छ पूर्णविराम जस्तो, अनि तल एउटा थोप्लो हुन्छ, ठिक छ, यस्तो हुन्छ। अब उदाहरणबाट बुझौँ यसको प्रयोग कहाँ गर्ने। यसको प्रयोग कहाँ गर्ने त? यसको प्रयोग गर्दाखेरि जहाँ दुःख सुख, वाक्यमा दुःख सुख, आश्चर्य, पश्चाताप, हैन, घृणा, यस्ता भावहरू जुन वाक्यमा आउँछ त्यहाँ प्रयोग गर्नुपर्छ। जस्तो आमै, आमै, आमै हामी कुन बेला बोल्छौँ? आमै हामी खुसीको बेला त बोल्दैनौँ नि, बोल्दैन। जब कुनै सरप्राइजिङ कुरा हुन्छ त्यहाँ हामी भन्छौँ आमै, हैन, आमै भन्छौँ। त यहाँ छ आमै कत्रो कत्रो ठुलो, कत्रो ठुलो सर्प, है, आमै कत्रो ठुलो सर्प, हामी यसरी भन्छौँ नि त। हो, जहाँ आश्चर्यको, दुःखको या खुसियालीको, हैन, जस्तो हामी भन्छौँ ओहो कति रमाइलो ठाउँ, हैन, यस्तो कुराहरू। कठै, हामी कठै कहाँ भन्छौँ? जहाँ कुनै अनपेक्षित घटना घटेको हुन्छ, हैन, दुःखको कुरा हुन्छ, त्यस्ता शब्दहरूमा यो चिन्ह चाहिँ हामी प्रयोग गर्नुपर्छ। कुन चिन्ह हो? उद्गार चिन्ह, याद राख्नुहोला है। ल, त्यसपछि अब अर्को चिन्हको कुरा गर्छु। त्यो चिन्ह हो कोष्ठक चिन्ह। त्यसको नाम हो कोष्ठक, कोष्ठक चिन्ह, कोष्ठक चिन्ह है, कोष्ठक। तपाईहरू म्याथमा पनि यस्तो पढ्नु भएको होला, स्मल ब्राकेट भनिन्छ, हैन। त कोष्ठक चिन्ह कहाँ प्रयोग हुन्छ यो पनि बुझिहालौँ। जस्तो म गृहमा, सरी एकैछिन, म गृह अनि घरमा जान्छु, जान्छु। ल हेर्नुहोस्, कोष्ठक चिन्हको प्रयोग कहाँ भएको छ? यहाँ छ, हैन, कोष्ठक चिन्ह। त कोष्ठक चिन्हमा के लेखिएको छ? घर। यहाँ के छ? गृह। त कोष्ठक चिन्हको भित्रमा यो गृहको अर्थ लेखिएको छ। यसको मतलब के हो? जब वाक्यमा कुनै अलिक कठिन शब्द आउँछ, त्यसको अर्थ, त्यसको प्रचलित एउटा शब्द, त्यसको अर्थ बुझाउनको लागि यहाँ लेखिएको छ घर। यस्तो सेन्समा, यस्तो अर्थमा हामी यो कोष्ठक चिन्हको प्रयोग गर्ने, ठिक छ। अर्को अब यसपछि रहेको छ अल्पविराम है। अल्पविराम यस्तो हुन्छ, अल्पविराम यस्तो हुन्छ। जस्तो उदाहरणबाट क्लियर गर्दैछु। यसको नाम अल्पविराम, यानि कि अलिकति रुक्ने, एकछिन रुक्ने, हैन, पूर्ण विराम होइन। पूर्ण विराम भनेपछि पूर्ण रूपमा रुक्ने, तर यसमा पूर्ण रूपमा नरुक्ने, अलिकति हल्का रुक्ने। जस्तो उदाहरणबाट क्लियर हुन्छ, तिमी दाल भात, तिमी दाल भात, दाल भात, तिमी दाल भात अनि दाल भात अचार, अचार खान्छौ, हैन, दाल भात खान्छौ, हैन, तिमी दाल भात अचार खान्छौ। त यहाँ यो चिन्ह प्रयोग गरिएको छ, अल्पविराम यहाँ छ, यहाँ छ, हैन। त जहाँ अल्पविराम हुन्छ त्यहाँ अलिकति रोक्नुपर्छ। जस्तो तिमी दाल भात अचार खान्छौ, अलिअलि रोकिएको छ कि छैन? हो, यस्तो सेन्समा चाहिँ अल्पविरामको प्रयोग गरिन्छ। अब अर्को त्यसपछि रहेको छ योजक चिन्ह। योजक चिन्ह यस्तो हुन्छ है, योजक चिन्ह यस्तो यो माइनसको चिन्ह जस्तो हुन्छ र यसको प्रयोग कहाँ हुन्छ त्यो पनि हेर्नुहोस्। जस्तो दुःख दुःख अनि दुःख सुख है, दुःख सुख दुईवटा विपरीत वा समानार्थी विपरीत, जस्तो दुःखको उल्टा सुख उल्टा भयो, यस्तो दुईवटा शब्दलाई एक ठाउँमा जोडिएको बेलामा पनि यो योजक चिन्हको प्रयोग हुन्छ हैन। त्यसपछि अर्को रहेको छ उद्धरण चिन्ह। उद्धरण चिन्ह यो हो है। यो कुन चिन्ह हो? उद्धरण चिन्ह, उद्धरण, ठिक। यसको प्रयोग कहाँ हुन्छ, कसरी हुन्छ त्यो पनि हेर्नुहोस्। जस्तो देवकोटाले भने नेपाल स्वर्ग छ। नेपाल, देवकोटाले भने नेपाल स्वर्ग छ। हेर्नुहोस्, यो जुन चिन्ह हो यही हो उद्धरण चिन्ह। यहाँ हेर्नुहोस् छ नि, यो चिन्ह उद्धरण चिन्ह हो। र कहाँ प्रयोग हुन्छ? देवकोटाले भने, कुनै पनि व्यक्तिले केही कुरा भन्छन् भने उसले भनेको कुरालाई हामी यो चिन्हको भित्रमा लेख्नुपर्छ। कुन चिन्ह? उद्धरण चिन्ह। ठिक छ, ल बुझ्नुभयो। त्यसपछि अब अर्को चिन्हको बारेमा कुरा गर्दैछु, जुन चाहिँ आजको पाठको अन्तिम चिन्ह रहेको छ। यसको नाम हो निर्देश चिन्ह। यसको नाम के हो? निर्देश। अनि यो यस्तो हुन्छ है, दुईटा थोप्ला हुन्छ, दुईटा के हुन्छ, यहाँ दुईटा थोप्ला हुन्छ है। यो निर्देश चिन्ह हो। अब निर्देश चिन्हको प्रयोग कहाँ हुन्छ? जस्तो नाम पाँच किसिमका हुन्छन् अनि ती यी हुन्, ती यी हुन्, अनि यस्तो चिन्ह दिनुपर्छ हैन। केही कुरा अझै केही कुरा बोल्ने क्रममा अझै केही कुरा बाँकी छ र त्यो अब यसपछि आउँछ भने त्यस्तो स्थिति जनाउने बेलामा यो चिन्हको प्रयोग गरिन्छ। यसको नाम के हो? निर्देश चिन्ह। ठिक छ नि? ल साथीहरू, आजको भिडियोको विषयवस्तु यति नै थियो र यति तपाईहरूले मैले बुझाएँ सम्झाएँ। तपाईहरूले कस्तो लागेको छ? तपाईले यो भिडियोबाट केही सिक्नु भएको छ, बुझ्नु भएको छ भने भिडियो लाइक गरिदिनु होला र आफ्ना साथीहरूलाई सेयर गरेर हेल्प गर्नुहोला। साथै अझ यस्तै महत्त्वपूर्ण भिडियोको लागि या तपाईलाई कस्तो भिडियो चाहिएको छ कमेन्ट गर्नुहोला र मसँग जोड्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछु, तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।